हामी फलित ज्योतिषको एडभान्स कोर्स अन्तर्गत छैटौं भागको 14औं कक्षामा उपस्थित छौँ। यहाँहरू सबैलाई स्वागत छ। हामी स्वास्थ्य सम्बन्धी नै अध्ययन गरिरहेका छौँ र स्वास्थ्य सम्बन्धी अध्ययन गर्ने क्रममा हाम्रो शास्त्रले भन्छ, पूर्वजन्म कृतम पापम व्याधि रूपेण बाधते। पूर्वजन्मको पाप नै अहिले हामीलाई व्याधिको रूपमा, पीडाको रूपमा, रोगको रूपमा उपलब्ध हुन्छ। त यस प्रकारले पूर्वजन्म कृत सुकर्म या दुष्कर्मलाई हामीले केही गर्न सक्दैनौँ। त्यही भएर नाभुक्तम क्षेति कर्म कल्पकोटि शतैरपि, करोडौं कल्पसम्म पनि आफ्नो प्रारब्धलाई, आफ्नो पूर्व कर्मलाई भोग्नै पर्छ भन्ने हाम्रो शास्त्रीय मान्यता छ। आज म यहाँहरूलाई अत्यन्तै महत्त्वपूर्ण, अलिकति प्राविधिक भाषामा, इन्जिनियरिङको भाषामा, मेकानिकल इन्जिनियरिङको भाषामा बोल्यो भने भन्यो भने इन्जिनको विषयमा कुरा गर्न गइरहेको छु। अर्थात् हाम्रो हृदयको विषयमा मुटु रोग सम्बन्धी ज्योतिष शास्त्रले के भन्छ त? यसमा हाम्रो शास्त्रको के मान्यता छ भने उपचार गर्नै पर्यो रोग लागे पछाडि। रोग किन लाग्छ भन्दा पूर्व जन्मको दुष्कर्मको अनुसारले लाग्छ, दुष्कृत्यको अनुसारले अहिले रोगको रूपमा दुःख दिनलाई, पीडा दिनलाई, आफन्तको रूपमा, रोगको रूपमा, विभिन्न रूपमा अहिले हामीलाई दुःख दिनलाई आउँछन्। शास्त्रको एउटा उक्ति के छ भने औषधि मणिमन्त्राणाम ग्रह नक्षत्र तारिका, औषधि मणिमन्त्राणाम ग्रह नक्षत्र तारिका भाग्यकाले भवेत् सिद्धि अभाग्यम निष्फलम भवेत्। यी सब उपचार, ग्रह पूजा, नक्षत्र पूजा, डाक्टर कहाँ जाने, वैद्य कहाँ जाने, सफल हुने, ज्योतिषीको भविष्यवाणी सफल हुने, भविष्यवाणी असफल हुने, यो सब भाग्यकालमा सफलता मिल्ने र अभाग्यकालमा अर्थात् नराम्रो समय चलेको समयमा असफलता मिल्ने। यो सिद्धान्तलाई हामीले सबले मान्नुपर्छ। वास्तविकता यही नै हो। हाम्रो वैदिक जति पनि ग्रन्थहरू छन्, आर्ष ग्रन्थहरू या फेरि त्यस पश्चातका आचार्यहरूद्वारा लेखिएका ग्रन्थहरू, ती सबले के मान्छन् भने भौतिक विज्ञानको सीमा जहाँ समाप्त हुन्छ त्यहाँबाट हाम्रो आध्यात्म विज्ञानको सुरुवात हुन्छ। त्यसो भएको हुनाले हामी आज अध्ययन गर्न जाँदैछौँ हृदयको बारेमा, मुटुको बारेमा, मुख्य इन्जिनको बारेमा। हृदय रोग लाग्नु बडो सबभन्दा ठुलो सङ्कट, सबभन्दा ठुलो समस्या मानिन्छ। त्यसमा विभिन्न प्रकारको हृदय सम्बन्धी एउटा छुट्टै डाक्टरै अहिले कार्डियोलोजिस्ट भनेर बजारमा उपलब्ध हुन्छन्। त यो हाम्रो सानो छोटो क्लासमा हृदय सम्बन्धी सब चर्चा गरेर सम्भव छैन। हामी के चर्चा गर्नेछौँ भने मात्रै ज्योतिषीय योगहरू कस्तो छ, हृदयलाई बलियो गराउनलाई के के खानुपर्छ, के के गर्नुपर्छ, यो कुरा पनि हामीले जान्नुपर्छ। नर्मली उच्च रक्तचाप हुनु, निम्न रक्तचाप हुनु, सुगर हाई हुनु या लो हुनु, कोलेस्ट्रोल बढ्नु, अति चिन्ता, अति क्रोध हुनु, यी सबै चिजले हाम्रो हृदयलाई प्रभावित पार्छ। कसै कसैको जन्मजात वा पुनः केही समस्या भएर हृदयमा प्वाल पर्ने, धमनीहरूमा केही विकार आउने, जाम हुने, ब्लकेज हुने, यस्तो समस्याहरू पनि आउँछन्। परन्तु ती सब कारण होइनन्। कारण आज हामी पढ्न जाँदैछौँ कि कारण के हो। लग्न अनुसारले हृदय रोगको योग चाहिँ अलग अलग प्रकारले बनेको हुन्छ। जस्तै कि मेष लग्नमा अलग्गै प्रकारले हृदय रोग बन्छ, कर्कट लग्नमा अलग्गै प्रकारले, सबै लग्नमा अलग्गै अलग्गै प्रकारले हृदय रोग बन्छ। ज्योतिष शास्त्रमा हृदयको प्रमुख भाव चतुर्थ भाव, पञ्चम भावलाई मानेको छ। तेस्रो भाव पनि अलिअलि हृदयको माथिल्लो भागलाई प्रभावित पार्छ। पञ्चम भाव हृदयको तल्लो भावलाई प्रभावित पार्छ र चतुर्थ भाव मुख्य रूपमा हृदयको भाव मानिन्छ। त्यस्तै गरेर हृदयको कारक ग्रह, मुटुको कारक ग्रह सूर्य ग्रह हो। त सूर्य मुटुको, हृदयको, राजाको, पिताको कारक ग्रह भएको हुनाले प्रमुख अङ्गलाई, प्रमुख व्यक्तिलाई, प्रमुख पदलाई यसले प्रतिनिधित्व गर्छ। मेष लग्नमा जन्मिएको जातकलाई हृदय रोग हुने के कस्ता योगहरू छन् भन्ने विषयमा आज म यहाँहरूलाई जानकारी गराउँछु र यसरी नै अन्य लग्नको पनि जानकारी गराउनेछु। समयले साथ दियो भने आज हृदय रोग सम्बन्धी कम्तीमा पनि यहाँहरूलाई 80-90 वटा सूत्रहरू दिनेछु। मेष लग्नमा चतुर्थ भावमा पाप ग्रह र चतुर्थी चन्द्रमा पापकर्तरीमा भयो भने 100% हृदय रोग हुन्छ। नम्बर 1, मेष लग्नमा चतुर्थ भावमा पाप ग्रह एकाधिक भयो भने त्यो अझै बलवान हुने भयो। त्यस्तै गरेर चतुर्थ चन्द्रमा पापकर्तरीमा, पापकर्तरी माने चन्द्रमाको दुवैपट्टि पाप ग्रह हुनु, अंशात्मक रूपमा वा भावात्मक रूपमा यो दुवै हुन सक्छ। त यस प्रकारले अब दोस्रो योग, चन्द्रमा यदि मंगलको साथमा अष्टम भावमा छ भने पनि हृदय रोग हुन्छ। मेष लग्नलाई मात्रै है। तेस्रो योग, चतुर्थेश चन्द्रमा अत्यन्त कमजोर भएर मिथुन, कन्या वा वृश्चिक राशिमा बसेको छ र पाप ग्रहको दृष्टि छ भने हृदय रोग हुन्छ।
फेरि भन्नु त गुरु यसलाई।
चतुर्थेश चन्द्रमा अत्यन्त निर्बल भएर मिथुन, कन्या वा वृश्चिक राशिमा बसेको छ र पाप ग्रहको दृष्टि छ भने हृदय रोग हुन्छ।
चतुर्थ भावमा शनि, षष्ठेश बुध एवं सूर्य अन्य पाप ग्रहको साथमा वा पाप मध्य भएमा हृदय रोग हुन्छ। जातक पारिजात अनुसार चतुर्थ र पञ्चम भावमा पाप ग्रह बस्यो भने दुवै भावमा हृदय रोग हुन्छ। मेष लग्नमा कर्कको शनि र कुम्भको सूर्य भयो भने हृदय रोग हुन्छ। यही योग मकरको सूर्यमा पनि हुन्छ। मेष लग्नमा चतुर्थ राहु पाप ग्रहद्वारा दृष्ट र मंगल कमजोर छ भने, यानि कि लग्नेश कमजोर छ भने जातकलाई हृदय शूल या हार्ट एट्याक हुन्छ। मेष लग्नमा नै अष्टम भावमा स्थित सूर्य पाप ग्रहको साथमा र पाप कर्तरी योगमा भयो भने हार्ट एट्याक हुन्छ। मेष लग्नमा नै पञ्चम भावमा शनि र मंगलको युति भयो भने हार्ट एट्याक हुन्छ।
यसलाई फेरि भनिदिनु न एकचोटि।
मेष लग्नमा पञ्चम भावमा शनि र मंगलको युति भयो भने पनि हार्ट एट्याक हुन्छ, मुटु सम्बन्धी समस्या हुन्छ, हृदय रोग सम्बन्धी समस्या हुन्छ। बुझिएको छ सबैले यहाँसम्म?
छ गुरु।
हाम्रो क्लासमा मेष लग्नको कोही हुनुहुन्न है? ल ठिक छ। अब वृष लग्न अनुसारको योग।
राशि त मेरो हो कि लग्न होइन गुरु?
लग्न हुनु पर्यो। राधे कृष्ण। वृष लग्नको चतुर्थ भावमा पाप ग्रह होस् र चतुर्थ सूर्य पाप ग्रहको मध्यमा या पाप ग्रहको युति दृष्टिमा होस् त जातकलाई हार्ट एट्याक हुन्छ वा हृदय रोग हुन्छ। वृष लग्नमा चतुर्थ सूर्य अष्टमेश गुरुको साथमा अष्टम भावमा नै भयो भने हृदय रोग हुन्छ। वृष लग्नमा चतुर्थ सूर्य तुला, मकर या कुम्भ राशिमा स्थित भयो भने र पाप ग्रहको दृष्टि भयो भने जातकलाई हृदय रोग हुन्छ। मेरो यहाँ जिब्रोमा सानो घाउ आहा यस्तोमा, त्यही भएर बोल्दा चाहिँ अलिअलि गाह्रो भयो, बाढी नै कता कता गए जस्तो फिल भइरहेको छ।
अलिकति ढिलो बोल्नुहोस् गुरु।
अब वृष लग्नमा चतुर्थ सूर्य पाप ग्रहको साथमा त्रिक भावमा गएर बस्यो भने र चतुर्थ भावमा पाप ग्रह बस्यो भने हृदय रोग हुन्छ। अर्को वृष लग्नमा सिंहको शनि चतुर्थ भावमा र सूर्य एवं षष्ठेश पाप ग्रहको साथमा भयो भने हृदय रोग हुन्छ। चतुर्थ भाव एवं पञ्चम भावमा सूर्य पाप ग्रहको साथमा छ भने पनि हृदय रोग हुन्छ। बुझियो? लेखियो?
लेख्यो गुरु।
वृष लग्नमा सिंहको शनि र मकर कुम्भको सूर्य भयो भने पनि हृदय रोग हुन्छ। त यस प्रकारले वृष लग्नमा चतुर्थ भावमा राहु अन्य पाप ग्रहद्वारा युत दृष्ट भएमा र लग्ने शुक्र अत्यन्त निर्बल भएमा जातकलाई हार्ट अट्याक हुन्छ।
लग्नमा सूर्य अष्टम भावमा पाप ग्रहको मध्यमा भयो भने पनि मुटुको रोग या हार्ट एट्याक हुने प्रबल सम्भावना हुन्छ। वृश्चिक राशिमा पनि यही योगमा ठ्याक्कै वृश्चिक राशिमा यानि कि सप्तम भावमा हुन्छ। अनि यो योगको अलावा एउटा स्थिर नियम चाहिँ के हो भने सूर्य शत्रुगृह या नीच राशिमा हुनु पर्यो र 6-8 को स्वामी वा अन्य पाप ग्रहको साथमा हुनु पर्यो। यो सब लग्नको लागि हो यो सूत्र फेरि। तर यो सूत्र लागू हुँदा हुँदै पनि चतुर्थ भाव पीडित छैन भने फेरि त्यहाँ ठुलो समस्या आउँदैन।
गुरु यो फेरि भनिदिनु, सूर्य शत्रु राशि वा नीच भएर के अरे?
सूर्य शत्रु वा नीच राशिमा भएर छैटौं, आठौं, बाह्रौं भावको स्वामीसँग सम्बन्ध बनाएको छ भने, हैन, पापयुत दृष्ट छ भने, लग्नेश कमजोर छ भने, उपरोक्त अवस्थामा सबै लग्नमा जुनसुकै लग्नमा भए पनि यो चाहिँ हृदय रोगको, मुटु रोगको योग चाहिँ बन्छ। सूर्यबाट मात्रै बन्ने योग के?
आत्माकारक भएको भएर सूर्य पीडित भएपछि मुटु रोगै हुने।
मुटु रोगै त नभनौँ, अब आँखाको दिन पनि सक्छ, ढाडको दिन पनि सक्छ, होइन, मुटुको दिन पनि सक्छ, तर सम्भावना प्रबल चाहिँ मुटुलाई हुने भयो। यह हृदयम तिष्ठति, बुझ्नुभयो?
ए लग्नेश वा लग्न हो कि लग्नेश मात्रै हो गुरु?
अनि फेरि आत्म स्वभाव शक्तिश्च पितृ चिन्ता रवि फलम अनि आत्माको, मुटुको, जीवनी शक्तिको, पिताको कारक चाहिँ त सूर्य हो। बृहत पराशर होराशास्त्रमा यो श्लोक छ। किताब सबैले घर राख्नुहुन्छ, अब पढ्नु भएको छ पढ्नु भएको छैन थाहा छैन। हजुरको आवाज आएन अमृतजी,
ए त्यो त पूजा गर्न राखेको गुरु, पूजा गर्न।
तपाईँको त झन् दोकानै छ।
त्यो त के अरे अक्षता छर्किन पाएको छैन, त्यति मात्रै हो, नत्र पूजा अरे जस्ता खानु।
त्यही त नि। यस प्रकारले ज्योतिषशास्त्र वास्तवमा कस्तो छ भने नि, सजिलोमा एकदम सजिलो छ र गम्भीर र गूढको हिसाबले हेऱ्यो भने फेरि यो समान अरू कुनै छैन कि यति धेरै गम्भीर छ, यति धेरै विषयवस्तुहरू छन्, यहाँभित्र नपर्ने त केही छैन। यो संसारको कुनै विषय यहाँभित्र बाट छुट छैन, यसलाई हर चिज यहाँभित्र छ। मैले तपाईहरुलाई जानकारी गराउँ, एउटा रक्तकुण्ड भन्ने किताब, लेखक चाहिँ मैले बिर्सेँ, धेरै पहिलाको घटना हो।
कृष्ण अविरल गुरु, कृष्ण अविरल।
ए कृष्ण अविरल।
मैले त्यो किताब पढेँ। त्यो किताब पढिसके पछाडि त्यो कथा हो, त्योसँग ज्योतिषको कुनै सरोकारै छैन, तर मैले त्यो किताबबाट कम्तीमा पनि 50वटा सूत्र फलादेशको निकालेको छु। मैले सोचिरहेको छु अब प्रचण्डले लेखेको, बाबुराम भट्टराईले लेखेको कुनै किताब पढौँ और त्यहाँबाट पनि फलादेश निकालौँ। अरू थुप्रै जस्तै बोटानी इत्यादिका विज्ञानका थुप्रै ग्रन्थहरूबाट, राजनीतिका थुप्रै ग्रन्थहरूबाट, साहित्यका थुप्रै ग्रन्थहरूबाट हामीले फलादेश निकाल्न सकिन्छ। और यतिसम्म सकिन्छ कि किन हामीले त्यो ग्रन्थहरूको सहयोग लिनुपर्छ भन्दा हामीसँग शब्द हुँदैन कि शब्द हुन बित्तिकै यतातिर सम्बन्ध बनाउन सकिन्छ। बुझ्नुभयो विकासजी?
बुझेँ गुरु।
अब हामीसँग शब्दै हुँदैन अनि हामी अझै जस्तै मान्नु न, कोही व्यक्ति यता आधुनिक विषयबाट जस्तै इन्डियामा हुन्छन् कि, यता इन्जिनियर छ ज्योतिष पनि छ, यता आइटीको इन्जिनियर हो ज्योतिष पनि छ, यता डक्टर पनि हो, ऊ चाहिँ एमबिबिएस एमडी गरिया छ, यता एस्ट्रोलोजी पनि गरिया छ। इन्डियामा त्यस्तो मान्छेहरू हुन्छन् कि थुप्रै डक्टरहरू जो चिकित्सा शास्त्रको विद्वान व्यक्तिहरू यतातिर ज्योतिष शास्त्रका पनि विद्वान छन्। त्यो हुन बित्तिकै के हुन्छ, उनीहरूले ज्योतिष शास्त्रलाई र मेडिकललाई जोड्न सक्छन्, केही नयाँ निकाल्न सक्छन्। अहिले हेर्नु होला, दुई तिनवटा राम्रा राम्रा ठुला ठुला शोधकार एकदम राम्रो ग्रन्थहरू छन् मेडिकल एस्ट्रोलोजी भनेर, त्यो बडो विचित्र छ। अब त्यो जसले मेडिकल एस्ट्रोलोजी ग्रन्थ लेख्यो, अब त्यो किताब हिन्दीमा उपलब्ध भइदिएको भए नेपालीहरूलाई पनि अधिकलाई काम लाग्थ्यो। त्यो ग्रन्थ यदि के अरे त्यो डक्टर नभएको भए त्यो लेभलको ग्रन्थ तयारै हुन्थेन, फेरि सम्भवै हुन्थेन। उसले मेडिकल भाषा प्रयोग गर्न सक्थेन, ज्योतिषीय भाषा प्रयोग गर्न सक्थेन, ग्रहको र रोगको चाहिँ त्यो तारतम्य मिलाउन सक्थेन। तर ऊ ज्योतिषमा पनि डक्टरमा पनि विज्ञ भएको हुनाले उसले मेडिकल एस्ट्रोलोजी भनेर यति राम्रो बुक लेखेको छ र भाग 1, भाग 2, भाग 3 गरेर झन्डै झन्डै 700-800 पेजमा उसले चाहिँ मात्रै छैटौँ भाव सम्बन्धी लेखेको छ। अब यसरी एउटा भावको सयौं प्रश्न मध्येको एउटा प्रश्नमा यदि 800 पेज लेख्न सकिन्छ भने ज्योतिषमा कति लेख्न सकिन्छ? स्मृतिले फोन गरेको थियो मलाई, मम्मीलाई दिए हुन्थ्यो नि फोनहरू, यहाँ पटक पटक डिस्टर्ब भइरहेको छ, या फोन गरेर ड्याडी क्लासमा हुनुहुन्छ भन्नु। त यस प्रकारले मुटु अत्यन्तै महत्त्वपूर्ण छ। मुटु बलियो हुनलाई सबभन्दा पहिलो कुरो त द्वितीय भाव पनि बलियो हुनुपर्छ, राम्रो हुनुपर्छ। चतुर्थ भाव र पञ्चम भाव पनि राम्रो हुनुपर्छ। अनि चन्द्रमा र सूर्य दुइटै राम्रो हुनै पर्छ। अब यहाँ तपाईहरुको मनमा जिज्ञासा आउन सक्छ, गुरुले यत्रो बेर त सूर्य पढाउनु भयो, चन्द्र किन भन्नुभयो? गुरुले यत्रो बेर त चतुर्थ भाव र पञ्चम भाव पढाउनु भयो, द्वितीय भाव किन भन्नुभयो? यो चाहिँ तपाईहरुको मनमा स्वाभाविक जिज्ञासा आउनुपर्छ।
चतुर्थ भाव र पञ्चम भाव हृदयको निवास स्थान चाहिँ पक्का हो, तर हृदयलाई दुर्गन्धित बनाउँछ कि सुगन्धित बनाउँछ भन्ने कुरा द्वितीय भावले हेर्नुपर्छ। कस्तो आहार दिन्छ त नि, पुरा चिल्लो चाफ्लो तलेको पिरो हैन, या सादा सात्विक आहार दिन्छ कि तामसिक आहार दिन्छ, मुटुलाई बिगार्ने खाले आहार दिन्छ कि मुटुलाई सपार्ने खाले आहार दिन्छ, पुरा चुरोट खान्छ, गाँजा खान्छ, के के खान्छ, रक्सी खाछ हैन, माछा मासु पुरा बोसोयुक्त अझै भएन भनेर त्यो खानै नहुने समेत सब खाछन्, अनि त्यसको मुटु बलियो होला त? अवश्य पनि हुँदैन। मुटुलाई सबैभन्दा धेरै हानि गर्छ एनिमल फुड, चाहे दुध होस्, चाहे अन्डा होस्, चाहे दही होस्, चाहे माछा मासु होस्, चाहे जेसुकै होस्, सर्वाधिक हानि गर्छ मुटुलाई। त्यस पछाडि हामी खान्छौँ नि ड्राई फ्रुटको नाममा तेल दिने फ्रुटहरू सबै, यी चिजहरू पनि मुटुको लागि हानिकारक हुन्छन्। सामान्य थोरै थोरै खान सकिन्छ तर राम्रो हुँदैन। तलेर खाने चिज त मुटुको लागि त यति हानिकारक हुन्छ, चाहे पनिर तलेर खाउँ, चाहे मासु तलेर खाउँ, चाहे अरू केही तलेर खाउँ। त यस प्रकारले मुटुलाई जोगाउने हो भने अघि मैले सुरुमा भनेको सुगर प्रेसर बढ्न दिनु भएन, कोलेस्ट्रोल बढ्न दिनु भएन, तनाव लिनु भएन, साथ साथमा आहार सात्विक दिनु पर्यो, तब बल्ल मुटु जोगिन्छ। त यो मैले तपाईहरुलाई किन भने, किनकि तपाईहरु भविष्यको यो समाजको ज्योतिषी हैन, समाजलाई गाइड गर्नुपर्छ, दिशानिर्देश गर्नुपर्छ, राम्रो सल्लाह दिनु पर्यो। एउटा मान्छे ल मैले ट्राई गरिरहेको छु कि मेरो त गुरु एकदम कोलेस्ट्रोल हाई भएको छ, यहाँ जचाउन आएको ह्यान त्यान भनिरहेको थिएँ। मैले भनेको मान्नुहुन्छ? तपाईँलाई बिना औषधि बिना सब सन्चो हुन्छ कोलेस्ट्रोल 100% 100%। ल तपाईँ आजको दिनबाट माछा मासु दुध अन्डा घिउ पनिर सबै जति पनि छ यो चाहिँ छोडिदिनुहोस् 3 महिनाको लागि। बिहानमा जे को पाउनुहुन्छ जुस खानुहोस्, एक कटोरा एक गिलास स्याउ खायो भने खानुहोस्, तपाईँ पिपलको पात खायो भने खानुहोस्, होइन धनियाँको पात खायो भने खानुहोस्, एक गिलास जुस बनाएर खानुहोस्। जमरै राख्न नि गाह्रो छ। बजारमा कलिलो साग जे पाउनुहुन्छ त्यसलाई मिक्सर गर्नुहोस्, हरियो रस निकाल्नुहोस्, खानुहोस्। यति गर्नुहोस् तपाईँको कोलेस्ट्रोल जिरोमा जान्छ र 100% मुटु ठिक हुन्छ भनेर पठाइदिएँ। उनी मलाई वाङ्ग हेरेर गरिराखेको, गुरु यस्तो नि हुन्छ र, यस्तो हुने भए त यत्रो लाखौँ मान्छे किन डाक्टर कहाँ जानु पर्थ्यो र, त्यत्रो खर्च गरी गरी भन्छन्। तपाईँ आफै परीक्षण गर्नुहोस् न, 3 महिना त मैले त 100% ठिक हुनलाई भने हो, एक हप्तामा तपाईँ ठिक हुनुहुन्छ, एक हप्ता ल ट्राई गर्नुहोस्, यो चिजहरू नखानु ल बस भनेर पठाएँ। एक हप्तामा उहाँको एक हप्तापछि जचाउँदाखेरिमा कोलेस्ट्रोल नर्मल देखिया। त यति सजिलो। अब अत्यधिक हाई छ भने तत्काल नियन्त्रणको लागि 24 घन्टा खाना छोडिदिने या 48 घन्टा खाना छोडिदिने। ठिकै ठिकै छ, त्यस्तो रिस्क छैन भने बस एक गिलास हरियो जुस खाने अनि मुख बारिदिने। कहिले एक टमाटर खाइदिनुहोस्, 4वटा टमाटर, कहिले त्यो रातो रातो चुकन्दर खाइदिनुहोस् एक गिलास जुस बनाएर, कहिले धनियाँ र उसको निमपत्ताको या धनियाँ र पुदिनाको जुस बनाएर खाइदिनुहोस्। जेसुकै खानुहोस्, हरियो जुस एक गिलास बिहानमा खाइदिनुहोस् बस। अलि खर्चै गर्न सक्ने भए एक गिलास काँचो नरिवलको पानी पनि खाने, पहिला नरिवल पानी खाने, त्यसको आधी घन्टा पछाडि हरियो जुस खाने। मुटु 100% ठिक हुन्छ, कोलेस्ट्रोल सोलेस्ट्रोल सबै जान्छ। अब जहाँसम्म ब्लकेजलाई यसले गर्ने भयो, कोलेस्ट्रोललाई त यसले सखाप पार्ने भयो, तर अब पुवाल छ इत्यादि केही समस्या छ भने त यसले त ठिक पार्दैन। अब ब्लकेज पनि एकदम अब 80-90% 90% ओभर छ भने यतिले मात्रै ठिक त हुँदैन, समय लाग्छ हैन। तर जो बढेको छ, जो अब तपाईँ औषधि लिनुपर्ने अवस्थामा हुनुहुन्छ भने औषधिको आवश्यकता छैन, यति गरिदिए पछाडि चट्टै हुन्छ, एक हप्तामा नतिजा देखिन्छ। अझै यो जुन सागको झोल खान मैले पठाइराखेको छु, जुस खान, यो साग पनि अझै 3 थरी 4 थरी सागको खाइदिने हो भने त झन् 100मा 100, केही गर्नै पर्दैन। 3-4 थरी जो साग मिसाउने अनि एक गिलास जुस बनाउने। अब यो
त्यसो भए त मोटो पनि हट्छ होला गुरु, मोटो पनि हट्छ होला।
हट्छ, मलाई छ पानी त मोटोपना पनि हट्छ, उसको जुन कोलेस्ट्रोल छ त्यो पनि हट्छ, मुटुको मात्रै होइन सुगर प्रेसर दुइटै हट्छन्। फेरि यो त यस्तो उपाय पो त, सुगर प्रेसर नर्मल आउँछ, करेला खानै पर्दैन। अलि हाई भयो भने खाने हो करेला निमपत्ता भनेको, नत्र भने करेला सरेला खानै पर्दैन। बिहानमा एक गिलास काँचो जुस खाइदिए भइहाल्छ। अब त्यसमा चरक संहितामा के बताएको छ भने जुस खाँदाखेरिमा प्रकृति अनुसारको जुस खानु पनि भनेको छ। पित्त प्रकृतिले पित्त प्रकृति बढाउने जुस खानु भएन, कफ प्रकृतिकोले कफ प्रकृति बढाउने फलफुलहरू जुसहरू खानु भएन, वात प्रकृतिकोले वात बढाउने जुसहरू खानु भएन। यदि जान्यो भने यसलाई सहित मिलायो भने अझै राम्रो, नजाने जे पाइन्छ त्यसको हरियो झोल खाइदिएपछि काम बन्यो। अनि अर्को कुरा चरक संहितामा के बताएको छ भने ऋतुफल ग्रहण गर्नु। अनि अर्को कुरा के बताएको छ भने साँझको खाना सूर्यास्तभन्दा पूर्व पूर्व खानु। अर्को कुरा के बताएको छ भने भोजनान्तरे शतपदम गमिष्यति, खाना खाएको एकछिनपछि 100 पाइला कम्तीमा गएर हिँडेर आउनु भनेको 200 पाइला, 100 पाइला जाने 100 पाइला आउने। यस्तो गर्यो भने मुटु बलियो हुन्छ, शरीर बलियो हुन्छ। तर मैले यसो भन्दै गर्दा अलि बढ्यो भने चाहिँ यो रिस्क लिने त होइन, धेरै एकदम जस्तै मानौँ प्रेसर कसैको 180 पुग्यो, यस्तो बेलामा 2-4 दिन म जुस खान्छु भनेर बस्नु त होइन, तत्कालीन उसको लागि त डाक्टरहरूको सल्लाह लिनु पर्यो। तर कसैको 158 छ, 159 छ भने नो प्रब्लम, यही गरे भइहाल्छ, 24 घन्टामै तत्काल नियन्त्रण आइहाल्छ। खाना पकाएको खानेकुरा छोडिदिएर फलफुल मात्रै खाने, जुस खाने गरेर बसेपछि 24 घन्टामा नर्मल आइहाल्छ। ठिक छ विकासजी?
एकदम ठिक छ गुरु, मलाई त एकदम यो युज हुने कुरो हो नि।
ए हो, जस्तै
मेरो मिसेसको चाहिँ यो ओपन हार्ट सर्जरी गरेको हो कि यो,
ए अँ
त्यो चाहिँ कोआर्क्टेसन अफ अओर्टा भन्छ, सायद अओर्टा भने नेपालीमा धमनी होला।
होला।
त्यो धमनीको त्यो त्यसलाई के भन्छ, त्यो धमनीको त्यो प्वाल सानो भएको ठुलो बनाएको हो के हो, जस ओपन हार्ट सर्जरी गरेको हो।
ए
अनि डक्टरले चाहिँ ऊ चाहिँ पहिला भेजिटेरियन हो, अनि डक्टरले चाहिँ अब त्यो खोइ किन हो त्यो, अब त्यो उसलाई इनर्जीको लागि अथवा डाइटको लागि भनेर अनि मासु पनि अलिअलि खाने गर्नु भनेर डक्टरले रिकमेन्ड गरे रहेछ।
ए
अनि त्यो हजुरले फेरि माछा मासु ट्याक्कै नखाँदाखेरि राम्रो हुन्छ भन्नु हुँदैछ, अनि सोध्छु भनेर बसेको थियौँ।
ए होइन, त्यस्तो अलि एनर्जीको लागि हो भने चाहिँ रातो मासुहरू नखाने र
रातो मासु।
एकदम कम खाने, जस्तै हप्ताको एक दिन या 15-10 दिनमा एक दिन होइन, अति आवश्यकतामा मात्र लिने, औषधिको रूपमा लिने। अन्यथा चाहिँ त्यसैले कोलेस्ट्रोल बढाउँछ, त्यसैले ब्लकेज बढाउँछ, सबै कुरा त त्यसैले गर्छ। म यति यो सबै जान्दा जान्दै पनि घिउमा भात हालेर, भातमा घिउ हालेर खाइन्छ होइन। कहिलेकाहीँ दुध पठाइदिनुहुन्छ घरबाट, त्यो तर चाहिँ सबै लपक्कै मैले खान पाए हुन्थ्यो जस्तो लाग्छ।
अनि अस्तिको क्लासमा फेरि घिउ खायो भने कब्जियत ट्याक्कै हट्छ भन्नुभयो, अनि
होइन, यो त कब्जियतको अवस्थामा त्यो प्रयोग गर्ने हो, तर कोलेस्ट्रोलको लागि त होइन, मुटुको लागि त होइन त्यो।
कब्जियत
त अवस्था अनुसारले फेरि हामीले डिसिजन लिनु पर्यो। तर हृदयको लागि
अनि यो गुरु ग्रिन जुस भने यो लो प्रेसरको लागि पनि हुने हो यो हरियो जुस?
हरेक क्षेत्रको लागि हुन्छ। अब लो प्रेसर छ भने सबभन्दा राम्रो कुरा चाहिँ के हो भने पालकको जुस खाने, पालक र चुकन्दर। कहिले एक दिन पालकको जुस खाने, एक दिन चुकन्दरको जुस खाने। यो चुकन्दर फेरि यस्तो हुँदो रहेछ हेर्नु, अहिले मैले चुकन्दरको जुस खाइरहेको छु, दिसा पिसाब पनि रातो जान्छ कि पुरै
ए पुरै नगरौँ गुरु, पुरै जान्छ शरीरको अङ्ग अङ्ग रातो हुन्छ।
होइन, चलो टोयलेट सबै रातो हुने। त बडो चुकन्दर चाहिँ अलि त्यसको साइड इफेक्ट त नभनौँ, त्यो कलर अधिक जाँदो रहेछ कि पिसाबमा पनि कलर देखिने पनि दिशामा देखिने त चलो स्वाभाविकै हो। म त कतै केही भएछ कि भनेर। त यस प्रकारले शरीरलाई जसरी हामीले गाडीमा मोबिल हालिन्छ, सर्भिसिङ गराइन्छ, नटहरू टाइट गरिन्छ, चेन सेन ट्याक्क मिलाइन्छ, सर्भिसिङ फुल सर्भिसिङ गर्दाखेरिमा सेम त्यही फुल सर्भिसिङ हो यो ग्रिन जुस भनेको। मान्छेहरू खानामा सलाद खान्छन् मजाले, तर सलाद खाँदाखेरिमा खाना अगाडि पुरै खाएर अनि बल्ल खाना खान सुरु गर्नुपर्छ। त्यसो गर्यो भने अधिक फाइदा हुन्छ। खाना अगाडि कति खान मन लाग्छ तपाईँलाई? बर्कौलीहरू, बन्दाहरू, टमाटर, मुला, गाजर, यो चट्ट खान मन लागेको खाने अनि त्यस पछाडि खाना खाने। जति पनि सलाद खाने सागहरू, काँचै खान मिल्ने चिजहरू जति पनि छन् ती सब चिजहरू चाहिँ खाना अगाडि खाने। कसै कसैलाई एलर्जी हुन्छ काँचो चिज खाएपछि सन्चो गर्दैन, त्यस्तो भयो भने हल्का स्टिम गरिदिने अनि खाने। काँचो चिज
अहिलेको खानामा सबै विषादी हुन्छ गुरु सलादमा।
तर पनि अरू चिजभन्दा त्यही राम्रो हुन्छ। फेरि सकेसम्म चाहिँ अब अर्ग्यानिक पाए राम्रो हो। एउटा हाँसो याद आयो कि एउटा भिडियोमा, तपाईँको तरकारी पहिला पहिला जस्तो स्वादिलो छैन तपाईँको फलफुल भनेर एउटा ग्राहकले पसलेलाई भन्छ।
अनि पसलेले के भन्छ भने पहिला पहिला सबै दिशा गर्न वहीँ गइन्थ्यो बारीमै, त्यही दिशामा उम्रिएको हुन्थ्यो र स्वादिलो हुन्थ्यो। आजकल टोइलेटमा गइन्छ, त्यही भएर अलिकति स्वाद हराएको होला। स्वाद हराउनुको कारण त यस प्रकारले हृदय रोगबाट बच्नको लागि आहार सबभन्दा मेन, सबै रोगमा हो तर हृदय रोगमा चाहिँ विशेष। एकजना महिला रक्सी खाँदा खाँदा जन्डिस भइसकेको, हात काम्ने, डाक्टर कहाँ थुप्रै उपचार गरेर 4-5 लाख खर्च भइसक्यो, सन्चो भएन गुरु भनेर आए। अनि म कहाँ आएका किन भन्दा टुनामुना हो कि भनेर। अनि त्यो देख्दैमा चिन्ने कि यो रक्सी खाने महिला हो भनेर। अनुहार फुल्लिसकेको छ, अनुहार कालो कालो भइसकेको छ। अनि चिना हेरेँ, अनि आँखा हेरेँ, यता त्यता हेरेँ, हेराउन आएपछि हेरे जस्तो गर्नु नि पर्यो। अनि त्यस पछाडि अब तपाईँको समय चाहिँ नजिक आयो, अब बाँच्ने हो भने राम्रो उपचार गर्नु पर्यो, बाँच्ने होइन भने अब असार साउनसम्म तपाईँ बाँच्नुहुन्छ, खान मन लाग्यो भनेर भन्ने। अब मैले चाहिँ किन भनेको भने उसलाई मायाले प्रेमले ऊ हुनेवाला छैन, यसलाई यसरी नै तर्साउनु पर्छ भनेर भने। भनिसके पछाडि गुरु बच्चा बच्चीको बिहे हुनै छ, यस्तो छ, बाँच्न त इच्छा छ के अरे, सक्नुहुन्छ भने बचाउनुहोस्, के गर्नुपर्छ भन्नु। रक्सी खानुहुन्छ कि खानुहुन्न? त्यो थाहा छ उसले खाएकै हो भन्ने कुरो, उसको लिभर ड्यामेज भएको छ, यत्तिकै हेर्दै चिन्ने। फेरि पनि सोधेँ यस्तो खानुहुन्छ कि खानुहुन्न भने खान्छु। तपाईँलाई रक्सीमा बिगारे, मासुमा बिगारे, तपाईँलाई त टुना कट राखिदिए, टुना रहेछ। हो गुरु, त्यही भएर डाक्टरले उपचार गरेर लाग्यो होइन, मलाई त्यही भएर आएको। अब हेर्नु, अब त्यो नभन्ने भने उसलाई विश्वास पनि लाग्दैन, फेरि तिम्रो लिभरमा समस्या छ डाक्टर कहाँ जाऊ भन्यो भने उसलाई त्यो विश्वासै लाग्दैन, किनकि डाक्टर कहाँ उनीहरूले 5-7 लाख खर्च गरिसके। अनि मैले के भने रक्सी फुकेर खानुपर्छ, तर जति फुक्यो त्यति मात्रै खानुपर्छ, एक थोपा थप्न पाउनुहुन्न। यदि यो गर्न सक्नुहुन्छ भने उपचार गर्न आउनुहोस्, खर्च चाहिँ लाग्छ है भनेको, जति लाग्यो भने खर्च गर्छु बरु गुरु, सन्चो गराइदिनुहोस्। ल त्यसो भने 3 दिनसम्म रक्सी फुकेर खाने, चौथो दिनबाट रक्सी छुन पाइन्न, रक्सी छोइयो भने पैसा पच्यो, तपाईँ मर्ने हो, असारतिर जानुहुन्छ, असार साउनतिर। भने पछाडि होइन गुरु मलाई बचाइदिनुहोस् जसरी भयो भने म छोडिदिएँ, आजदेखि छुन्न, आजदेखि होइन पर्सिसम्म तपाईँले खानुपर्छ, पर्सिसम्म खानुपर्छ। अनि धेरै नल्याउनुहोस्, एउटा गिलासको आधाको आधा त्यति लिएर आउनुहोस्, त्यति खानुपर्छ। अनि त्यो खाए पछाडि मैले उल्टी गरेर खुवाइसके पछाडि तपाईँलाई भमिट हुन्छ, त्यो भमिट भए पछाडि तपाईँलाई खानु मन पनि लाग्दैन, यस्तो यस्तो हुन्छ, बुझ्नुभयो भने ल हुन्छ गुरु भने। अनि त्यहाँबाट अब फेरि कमजोर छ मान्छे, अब त्यस्तो स्थिति छ, भमिट गराउन नि भएन। अनि मैले त्यो पनि सोचिराखेको छु। अनि ल ए यो प्रक्रियाहरू, औषधि यति खानुपर्छ, झारफुक यति गर्नुपर्छ, यो यो गर्नुपर्छ, खर्च यति लाग्छ, 100मा 100% सन्चो हुन्छ, ल आउनुहोस्। तपाईँले औषधि कम्तीमा 3 देखि 6 महिना खानुपर्छ भन्नु, किनकि उसलाई त्यो नराम्रो समय पनि कटाउनु थियो, किनकि उसको मारक दशा अहिले नराम्रो समय चलिरहेको छ। अनि त्यो गरेपछि 100% ठिक हुन्छ, किनकि आयु चाहिँ सकिएको थिएन, मारक दशा चले पनि आयु चाहिँ राम्रै छ, म सन्चो गराउँछु भनेको छु। अब लागत अलिकति धेरै भन्ने, त्यो धेरै भने पछाडि आउने नआउने, अब गर्ने नगर्ने।
उसको हातमा छ। अनि जीवन यति सस्तो मान्ने कि मान्छे है, मानुष देहम देव दुर्लभम भनेर भगवानले भन्नुभएको छ हैन, शास्त्रले भनेको छ मनुष्य शरीर देवताहरूको लागि पनि दुर्लभ छ। और यति दुर्लभ शरीरलाई सिद्ध्याउनलाई हुने नहुने खाएर हामी कति एउटा उसमा बहदा त गाँठे चिसोले छोएर कति पीडा भोग्नु परेको छ। यो पनि पूर्वजन्मको एउटा सम्बन्ध छ, पूर्व कर्मको। तर मान्छेहरू यति खाने यति खाने यति खाने कि खाँदा खाँदा त्यो हातखुट्टा कामिसक्यो, छाला चेन्ज भइसक्यो, अनुहार सुन्निएछ, गोडा सुन्निएछ, फेरि पनि खान नछोड्ने। डाक्टरले पनि त्यही भनेर रहेछन्, असारसम्म पुग्नुहुन्छ, तपाईँले खाने जति खाए हुन्छ भनेर पठाएर रहेछन् फेरि। म त बाँच्दिनँ के गुरु, डाक्टरले नि यही भन्ने, हजुरले नि यही भन्ने भन्दै थिएन। तपाईँ बाँच्नुहुन्छ, चिन्ता नगर्नु, मैले भनेको मान्नु पर्यो। खाने हो भने खानुहोस् है, मसँग उपचार गर्न खर्च गर्न नआउनुहोस्, मजाले खाएर जानुहोस् भनेर पठाइदिएँ। यो एक त मनुष्य देहको महत्त्व नबुझ्नु, अर्को एडिक हुनु हैन। रक्सीमा मात्रै भन्नु छैन कि कोही चुरोटमा छ, कोही एकजना ठुलै पोखराको सम्पन्न मान्छे नै उहाँ के भन्नुहुन्छ भने हप्तामा एउटा या दुईटा पिज्जा खाइन भने त मलाई त हुँदै हुन्न गुरु भन्नु। मैले भनेको पछि मुटु ब्लकेज हुन्छ, मुटुको अपरेसन पर्छ, हार्ट एट्याक आउन सक्छ, त्यति बेला थाहा हुन्छ तपाईँलाई भन्ने। अब पिज्जा जस्तो डेन्जर त केही पनि छँदै छैन। अब उनलाई के हुँदो रहेछ भने पिज्जा खाएपछि एकदम ताकत आएको, जोस आएको फिलिङ हुँदो रहेछ, स्वाभाविक पनि हो। अब पिज्जामा त त्यो गुण छ, त्यत्रो चिज हालेका हुन्छन् त, अनि त नआउने त नि जोस, बुढोलाई बुढेसकालमा जोस चाहियो
2-4 महिनाको एउटा खान त हुन्छ होला नि गुरु।
होइन। महिनामा एउटा खाएर पनि केही भएन, अब हप्तामै 3-4 वटा खाइदिएपछि त कसरी पचाउने भनेको
ए मनपर्ने खानेकुरा हो कि फेरि त्यो भएर।
होइन। यस्तो हो कि जस्तै मान्नु न, सपोज कुनै रक्सी खाने मान्छे हुन्छ नि, एकदम नखाइ नहुने मान्छे, खाओस् कि त्यसले एक बोतल खान्छ भने खाओस्, आज एक बोतल खाएपछि 2 दिन या 3 दिन चाहिँ त्यो लिभरलाई साफ हुन दियोस्, त्यसको नराम्रो तत्त्वहरू निस्किन दियोस्, अनि त्यस पछाडि फेरि तेस्रो दिन चौथो दिन खाओस् कि। त्यसो भयो भने इन्जिन चाहिँ बिग्रँदैन कि। अब खायो आजै 5 बोतल, अनि त्यहाँबाट भोलि 2-4 बोतल, पर्सि 3-4 बोतल, अनि त्यहाँबाट गर्दा गर्दै अनि केही केही दिनमा ऊ चाहिँ हातखुट्टा काम्न थाल्छन्, त्यही महिलाको चाल हुन्छ फेरि। त आहारले डुबाउँछ। त सबभन्दा डेन्जर के हुन्छ भने यो प्रसङ्ग कहाँबाट निस्किएको भन्दा द्वितीय भाव किन हेर्ने हामीले है, त द्वितीय भाव हेर्नु पर्यो ताकि उसले लापरवाही आहार ग्रहण गरेर हाम्रो महत्त्वपूर्ण अङ्गलाई, इन्जिनलाई नबिगारोस्। ठिक छ। अब मिथुन लग्न, मिथुन लग्न अनुसारले हृदय रोग कसरी लाग्छ, कस्तो योगमा लाग्छ? मिथुन लग्नमा चतुर्थेश बुध अष्टमेश शनिको साथमा अष्टम भावमा नै बस्यो भने हृदय रोग लाग्छ। नम्बर 1। नम्बर 2,
गुरु फेरि भन्नु पर्यो यसलाई।
चतुर्थेश बुध र अष्टमेश शनि अष्टम भावमा। नम्बर 2, मिथुन लग्नमा चतुर्थेश बुध कर्क या मीन राशिमा अस्त भएर बसेको छ भने हृदय रोग हुन्छ।
लग्नमा शनि चतुर्थ भावमा, षष्ठेश मंगल र सूर्य पाप ग्रहको साथमा भयो भने हृदय रोग हुन्छ। अब अर्को मिथुन लग्नमा चतुर्थ एवं पञ्चम भावमा पाप ग्रह छ भने हृदय रोग हुन्छ। चतुर्थ भावमा पाप ग्रह र सूर्य नीच राशिमा या शत्रु राशिमा छ भने पनि हृदय रोग हुन्छ। मिथुन लग्नमा चतुर्थ भावमा शनि र कुम्भ राशिमा सूर्य बस्यो भने हृदय रोग हुन्छ। मिथुन लग्नमा चतुर्थ भावमा राहु पाप ग्रहले युत दृष्ट छ र लग्नेश बुध कमजोर छ भने हार्ट अट्याक हुन्छ, हृदय रोग हुन्छ। मिथुन लग्नमा सूर्य वृश्चिक राशिमा पाप ग्रहको मध्यमा स्थित भयो भने मुटु रोगी हुन्छ। मिथुन लग्नमा चतुर्थ भावमा या पञ्चम भावमा राहु र सूर्य सँगै बस्यो भने हार्ट अट्याक हुन्छ या हृदय रोग हुन्छ। अथवा केतु र सूर्य। बुझ्यो होइन?
गुरु, यसमा चाहिँ भाव दुइटै हेर्नु पर्यो भनेपछि हृदय रोगको लागि भावमा चाहिँ चतुर्थ र पञ्चम भाव दुइटै हेर्नु पर्यो। अनि भावेशमा चाहिँ चतुर्थेश र सूर्यलाई बढी प्रायोरिटी दिने हो।
पञ्चमेशलाई पनि हेर्न सकिन्छ, तर चतुर्थेश मेन गरेर।
भनेपछि चतुर्थेश, चतुर्थ भाव र सूर्य पीडित छ भने कन्फर्म हृदय रोग।
जस्तै त्यो त 100% आयो।
यहाँ हजुरले बताएको सूत्र सबै लगभग त्यही नै छ नि त, त्यो भएर।
किनकि मैले सुरुमै भनेको थिएँ चतुर्थ भाव हाम्रो हृदयको भाव हो र सूर्य हृदयको कारक ग्रह हो। त्यसो भएको हुनाले तपाईँको म्युजिक आइरहेको छ के भएको त? यस प्रकारले अब जसको द्वितीय भावमा पनि पाप ग्रह पर्यो उसले खाएरै मर्ने भनेर डिसिजन लिन्छ। जसको द्वितीय भाव राम्रो छ उसले चाहिँ डाक्टरको या वैद्यको सुझावलाई मान्छ र उपचार छिटो निको हुन्छ। यो विशेषतालाई बुझ्नु पर्यो।
अब कर्कट लग्न। कर्कट लग्नमा चतुर्थ भावमा पाप ग्रह र चतुर्थ शुक्र पनि पाप मध्येमा भएमा हृदय रोग हुन्छ। नम्बर 2, कर्कट लग्नमा चतुर्थ शुक्र र अष्टमे शनि अष्टम भावमा बस्यो भने हृदय रोग हुन्छ। नम्बर 3, कर्क लग्नमा चतुर्थ शुक्र कन्या वा सिंह राशिमा अस्त होस् र पाप ग्रहद्वारा युत दृष्ट होस् त हृदय रोग लाग्छ। कर्क लग्नमा चतुर्थ भावमा स्थित शनिलाई पाप ग्रहको दृष्टि होस्, सूर्यको पनि युति अथवा दृष्टि होस्। दृष्टि भन्दा पनि सूर्य साथमै हुनु पर्यो, शनिको साथमा चतुर्थ भावमा। यो चाहिँ पक्को योग बन्छ, किनकि सूर्य नीच हुन्छ, एक आपसमा शत्रु हुन्छन्, भाव पनि हुन्छ, त यो 100% योग बन्छ। चतुर्थेश सिंह या कन्या राशिमा होस्, अस्त होस्, पाप दृष्ट होस् त हृदय रोग हुन्छ। कर्क लग्नमा चतुर्थ या पञ्चम भावमा पाप ग्रह होस् र सूर्यलाई नीच या शत्रु राशिमा, सूर्य नीच या शत्रु राशिमा होस् त हृदय रोग हुन्छ। कर्क लग्नमा पाप ग्रहले युक्त शनि चतुर्थ भावमा र सूर्य कुम्भ राशिमा अष्टम भावमा भयो भने 100% हार्ट एट्याक हुन्छ, हृदय रोग हुन्छ। कर्क लग्नमा चतुर्थ स्थानमा राहु पाप ग्रहले दृष्ट छ र लग्नेश चन्द्रमा हीन बलि छ भने हृदय रोग हुन्छ, हार्ट एट्याक हुन्छ। र अघि नै मैले बताएको सूत्र चाहिँ यहाँ पनि लागू हुन्छ है, फेरि त्यो सूत्र सबैमा जुनसुकै लग्नमा पनि यो चाहिँ लागू हुन्छ। सिंह लग्न, सिंह लग्नको चतुर्थ भावमा पाप ग्रह होस् र चतुर्थेश पाप ग्रहको मध्यमा होस्, पाप कर्तरीमा होस्, हृदय रोग कारक हुन्छ। सिंह लग्नमा चतुर्थेश मंगल अष्टमेश गुरुको साथमा अष्टम भावमै बस्यो भने हृदय रोग हुन्छ। अष्टमेश दीर्घ रोगको कारक हो, गोप्य रोगको ठुलो पीडाको कारक हो, चतुर्थ भाव मुटुको कारक हो। सिंह लग्नमा मंगल कर्क राशिमा अथवा आठौं भावमा अस्त भएमा हृदय रोग हुन्छ। सिंह लग्नमा चतुर्थ भावमा शनि, छैटौं भावमा सूर्य पाप ग्रहको साथमा भएमा हृदय रोग हुन्छ।
गुरु
हजुर,
ठ्याक्कै योभन्दा अगाडि हजुरले भन्नुभयो नि मङ्गल कर्कट राशिमा वा आठौँ भावमा अस्त भएमा भन्नेको योगमा चाहिँ यदि मङ्गल कर्कट राशिमा बस्यो भने चाहिँ चन्द्रमाको राशिमा बसेको हुनाले खानपानको कारणले गर्दा हृदय रोग हुने।
त्यो पनि भयो, नीच पनि भयो, चतुर्थ नीच पनि। यो विषयमा जातक पारिजातमा एउटा योग के छ भने चतुर्थ एवं पञ्चम भावमा सूर्य सहित पाप ग्रह बस्यो भने हृदय रोग हुन्छ, अथवा सूर्य नीच शत्रु राशिमा कहीँ भएर पञ्चममा पाप ग्रह बस्यो भने पनि हृदय रोग हुन्छ। चतुर्थ भावमा शनि र सूर्य कुम्भ राशिमा, मकर या कुम्भ, तर कुम्भकोले चाहिँ अधिक हानि गर्छ। चतुर्थ भावमा राहु अन्य पाप ग्रहद्वारा दृष्ट र लग्नेश सूर्य अत्यन्त कमजोर भयो भने पनि जातकलाई हार्ट एट्याक हुन्छ। सिंह लग्नमा सिंह कन्या तुलो बिच्छो चतुर्थ भावमा पाप कर्तरीमा सूर्य भयो भने पनि हार्ट एट्याक हुन्छ।
नम्बर वाइज लेख्नु भएको कति नम्बर कतिवटा सूत्र भयो अहिलेसम्म
छैन गुरु, 1 2 3 4 5 6 7 8 9 वटा भयो।
जम्मा? ए माने सिंहको?
होइन, सिंह लग्नको।
ए मैले सबै कतिवटा सूत्र भएछ।
8
सबै गर्दा लगभग 60-70 वटा भइसक्यो गुरु।
ल ठिक छ।
20 18 38 45वटा भयो गुरु।
अब कन्या लग्नमा जन्मिएको जातकलाई हृदय रोगको योग। अब यो चाहिँ मेरो आफ्नै लग्न, तपाईँको पनि पऱ्यो क्या?
मेरो रेशम गुरुको।
ए रेशम गुरु पनि पर्यो। अब पीडा त यहाँ पो छ त, पीडा त। कन्या लग्नमा चतुर्थ भावमा पाप ग्रह, चतुर्थेश बृहस्पति पनि पाप ग्रहको साथमा भयो भने हृदय रोग हुन्छ। एउटा कुरा नयाँ कुरा बताउँ,
हुन्छ।
यो सबै योगहरू हामीले पढ्दा मातृ हानिकारक योगहरू बनिराखेका छन् कि। यता हार्ट एट्याकको योग पनि बनिया छ, त्यही योगले मातालाई हानि पनि गरेका छ, सवारी साधनलाई नै हानि गरेका छ। यसको अर्थ के रहेछ भन्दा कसैलाई बाल्यकालमै माताको अलिकति सुख पाएन भने त्यस्तो जातकलाई चाहिँ हार्ट एट्याक हुने योग चाहिँ धेरै बन्दो रहेछ कि। माता पिताहरू किनकि नवम भावदेखि अष्टम भाव पनि हो चतुर्थ भाव भनेको, माता पिता मध्ये एकजना जसले गुमाउँछ नि त्यो मान्छेलाई हृदय रोगको प्रबल सम्भावना हुँदो रहेछ। हेर्नुहोस् यतातिर यस्तो पो बुझियो त।
अनि यसमा नि गुरु एउटा कारकले असर गरेमा त्यही भावको अर्को कारक चाहिँ नाश हुन्छ भनेर भनिएको छ नि फेरि।
त्यो पनि हुने भयो, एउटा चिजलाई हानि गर्दा अर्को चिजलाई राम्रो दिन्छ, त्यो पनि हो।
एउटा चिजमा बढी असर गरेको छैन, अर्को चिजमा त्यति ठुलो असर नगर्ला भनेर बुझ्नु पर्ला कि त?
गर्दैन, वास्तविकतै त्यही हो, त्यही हो। अब कन्या लग्नमा मेरै जन्म कुण्डलीमा यो सबै योग बने छन् फेरि।
मेरो कुण्डली पनि बन्यो गुरु ठ्याक्कै।
नम्बर 2 कन्या लग्नमा, हजुर
मेरो कुण्डली पनि एक नम्बर एक ठ्याक्कै बने।
आवाज काटियो।
मेरो कुण्डलीमा पनि चौथो भावमा पाप गरेछ सूर्य मङ्गल, बृहस्पति अष्टममा केतुसित गरेर।
ए बन्यो बन्यो।
म चाहिँ यसबाट बचिएको छु पहिलो योगबाट।
नम्बर 2, कन्या लग्नमा चतुर्थेश बृहस्पति अष्टमेश मङ्गलको साथमा भयो भने जातकलाई हृदय रोग हुन्छ। यो चाहिँ मेरै चिनामा छ।
तल साथीलाई हेलो साथीलाई।
नम्बर 3, कन्या लग्नमा चतुर्थेश बृहस्पति नीच राशिमा निर्बल भएर बसेको छ र पाप ग्रहद्वारा युत दृष्ट छ भने हृदय रोग हुन्छ।
गुरु फेरि रिपिट यसलाई।
नीच बृहस्पति अस्त भएर वा अति कमजोर भएर पाप ग्रहद्वारा युत दृष्ट भएर बसेको छ भने हृदय रोग हुन्छ। कन्या लग्नमा पञ्चम भावमा एक्लै सूर्यले पनि हृदय रोग दिन्छ, पञ्चममा छैटौँमा।
पञ्चममा मात्र है यो योग लेख्नु, पञ्चम भावमा सूर्यले हृदय रोग दिन्छ। अनि अर्को चतुर्थ भावमा पाप ग्रह र छैटौं भावमा सूर्य भयो भने हृदय रोग दिन्छ। चतुर्थ स्थानमा शनि र छैटौं स्थानमा सूर्य भयो भने पनि हृदय रोग हुन्छ। चतुर्थ र पञ्चम भावमा पाप ग्रह भयो भने पनि हृदय रोग हुन्छ। चतुर्थ भावमा शनि र छैटौं भावमा सूर्य पाप ग्रहद्वारा युत दृष्ट भएमा 100% हृदय रोग हुन्छ। कन्या लग्नको चतुर्थ भावमा राहु पाप दृष्ट भएमा र सूर्य कमजोर भएमा हृदय रोग हुन्छ। यहाँ लग्नेश पनि कमजोर हुनुपर्ने, यदि त्यसो भयो भने त झन् डेन्जरै हुन्छ। सूर्य पाप कर्तरीमा छ र चतुर्थ भावमा पाप ग्रह छ भने हृदय रोग हुन्छ। र यस प्रकारले ल अब एउटा के को आवाज आयो, बन्द गर्नुहोस्। अब एउटा कुण्डली लेख्नुहोस् मेष लग्नको।
कुन लानु भन्नुभयो गुरु?
मेष लग्न, लग्नमा राहु, चतुर्थमा चन्द्रमा, पञ्चम भावमा शनि मङ्गल, छैटौं भावमा केतु, सरी सप्तम भावमा केतु, अष्टम भावमा बृहस्पति, नवम भावमा सूर्य बुध र दशम भावमा शुक्र। यो जातकलाई पहिलो पटक हार्ट एट्याक आउँदा बाँच्यो र चारवटा गोली लागेको मान्छे गोली लागेर पनि बाँच्यो, अपरेसन सक्सेस भयो र दोस्रो पटकको हार्ट एट्याकमा यसको मृत्यु भयो। हामीले पढेको योगहरू मध्येमा लग्नेश यहाँ बलियो छैन, लग्नेश अष्टमेश पनि हो, शनि र मङ्गल पञ्चम भावमा छ, चतुर्थ भावमा पाप ग्रह नभएको कारणले उसलाई पहिलो हार्ट एट्याकमा केही भएन, चतुर्थ बलियो हुनाले।
र शनि मङ्गलको युतिले गोली खानु पर्यो, लडाइँमा पर्यो र दोस्रो हार्ट एट्याकमा चाहिँ उसको मृत्यु भयो। तर यहाँ सूर्य पनि लगभग लगभग बलियो नै हो कि, तर षष्ठेशको साथमा रहेछ। सूर्य हृदयको कारक ग्रह छैटौँ भावको स्वामीको साथमा छ, त हृदय सम्बन्धी विकार त दिनु पर्यो। बडो अनुशासित, बडो एक्सर्साइज गर्ने मान्छे, तर हृदय रोग भएर मर्यो।
पहिलो हार्ट एट्याकमा मरेर बाँचे जन्मिए बराबर हो। त्यसको छैठौँ भावमा आत्मकारक ग्रहसँग यता नैसर्गिक छैठौँ भावको स्वामी गएर बस्दियो।
बसिदियो। दोस्रो हार्ट एट्याकमा चाहिँ यसको मृत्यु भयो। ल त आजलाई यति नै। बुझिएको छ होइन सबैले यहाँसम्म?
बुझियो गुरु, लगभग यो।